दुर्गा प्रसाई घाइते बाघ हो। मलाई केपी ओलीले घाइते बाघ बनाएको छ। घाइते बाघ भारी पर्छ, भारी पर्छ। कम्बोडियामा कसको लगानी छ? टेलिकम कम्बोडियाको टेलिफोन अफिस चाहिँ हेड अफिस हो नि, हेड अफिस हो। कम्बोडियाको टेलिफोन अफिस हेड अफिस हो, यहाँको सेकेन्ड अफिस हो नि भाइ। यो बिजनेसम्यानको होइन नि, यो कुरा बुझ्नु। एनसिएल छ नि, बिजनेसम्यानको होइन। बिजनेसम्यानको हो भनेदेखि नि तपाईँले बुझ्नु न, एनटिसीलाई सुकाएर त्यसलाई मोटाउने काम किन गरिन्छ तपाईँ भन्नुहोस् त? जसले राइट कुरो निकाल्यो नि त्यसलाई मुख बन्द, तर मुख बन्द हुँदैन दुर्गा प्रसाईको। दुर्गा प्रसाई घाइते बाघ हो। मलाई केपी ओलीले घाइते बाघ बनाएको छ। घाइते बाघ भारी पर्छ, भारी पर्छ। कुरा बुझ्नु भएन? र म उहाँहरूलाई के भन्छु भने नि, पिन्जडामा लगेर बाघ अडिँदैन नि, ठुला ठुला 32 सुटे रडका नि त्यो बनाउनु पर्छ क्या खोर, अनि मात्रै बाघ अडिन्छ त्यहाँ। पिन्जडामा थुन्न खोजेर यो सपना नदेखौँ देश चलाउँछु भनेर अब ढाँट्यौ 34 वर्षसम्म नेपाली जनतालाई, बेच्यौ नेपाली। हत्तेरिका हो। मानव अधिकारवादी साथीहरूलाई म भन्छु, रुखमा झुनिएर मर्नु मानव अधिकार भनन् होइन, नेपाली बेचिनु मानव अधिकार, गोली लागेर मर्नु मात्रै मानव अधिकारको कुरो हुन्छ? त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने केपी ओलीलाई विश्व सुन्दरीहरू प्रयोग गरेर म माथि नखेल्नुहोस्, नखेल्नुहोस्। र अर्को कुरा, अब दसैँ र तिहार सकिने बित्तिकै एमालेका 18 जना केटीहरूले त नि, एमालेका नेताका केटीहरू छन् नि बाहिर बसेका केटीहरूले पत्रकार सम्मेलन गर्दैछन् एकैचोटि, एकैचोटि, एकैचोटि। त्यतिखेर तपाईँहरूले खिच्नु होला राम्रोसँगले। अनि एमाले के रहेछ, तै पनि एमाले मै पनि एमाले भनेको त्यही रहेछ क्या। घर घरमा एमाले, गाउँ गाउँमा एमाले भनेको जम्मै सकिदिएको रहेछ नि त। एमालेको मान्छेलाई तपाईँहरूले पाहुना लिएर नजानुहोस् है घरमा। मैले त्यहाँ बस्दाखेरि पुलिस साथीहरूलाई पनि भनेको छ, पुलिसहरूलाई पनि भनेको छ, एमालेका साथी माओ नेताहरूलाई तपाईँले घरमा लानुभयो भने तपाईँको घर सकियो।
बालकोटमा एमाले छ चाहिँ हाम्रो घरमा के गर्ने, के
कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा प्रष्ट पार्न, हेर्नुहोस् है, बलात्कार मुद्दामा पो गौशाला 26 भयो त, बलात्कार मुद्दामा साइबर 13 अरे। क्या हो साइबर 13 भनेको? मैले साइबर 13लाई मुख छाडेको हो? साइबर 13 भनेर हालेको छ। अनि एउटा फेसबुकमा के लेख्छ भने नि, मलाई नै भनेको हो भन्छ। हेर्नुहोस् त कसरी खडा गरेको छ। ल तपाईँहरू भन्नु न, तपाईँहरू पत्याउनुहुन्छ त अब? अनि यता आउँछ रोशन सुवेदीको, यो त प्रमाण हो नि त, यो त होइन। खिच्नुभयो नि तपाईँहरूले। अब तपाईँहरू प्रष्ट हुनुभयो होइन? अब गएर तिनीहरूलाई त लिनु हुँदैन नि तपाईँहरूले, कि लिनुहुन्छ इन्टरभ्यू? लिनुहुन्न नि। ल सबैजनालाई विजयादशमीको शुभकामना छ। म अब यहाँबाट अब आज निस्किँदैछु बाहिर। मेरो आठराईमा बुवा जन्मेको ठाउँमा दुर्गा माताको ठुलो प्रतीक दिएको छु, त्यसको आँखा खोल्नु छ। त्यसले गर्दाखेरि म अब आठराई जान्छु। सम्पूर्ण आठराईवासीहरूलाई त्यो मन्दिरमा, त्यो मूर्ति भएको ठाउँमा आइदिनलाई यहीँबाट म आह्वान गर्छु। शुभ दीपावलीको पनि शुभकामना छ, छठको पनि शुभकामना दिँदै मेरा भनाइ मैले यहीँ टुङ्ग्याएँ। अब बाढी पीडितलाई अब म त सरकार भए, मैले भने नि मैले गर्ने थिएँ, अब मैले गर्न सक्ने दुई चार बोरा चामल हो, भोलि पर्सि बाँडौँला होइन। मेरो अब मर्ने परिवारलाई समवेदना, दुःख पाउने परिवारलाई अब मैले हौसला दिनु, मसँग हौसलाभन्दा धन्यवाद, अब दुःखमा साथ दिने मात्रै हो। र मलाई लगेर नथुनेको भएदेखि कमसेकम 5 ट्रक चामल चाहिँ बाँड्थेँ क्या, म बाँड्थेँ। मलाई त्यति माया छ क्या गरिबहरू रोको। काठमाडौँ जस्तो नेपालको राजधानी काठमाडौँ, काठमाडौँ जस्तो ठाउँमा तपाईँको टिनमाथि बच्चासहित मलाई बचाउ बचाउ भनेर 4 घन्टा कराउँदाखेरि त्यसले रेस्क्यु पाएन भनेपछि कस्तो देशमा बसेर र कस्तालाई देश चलाउन पाएका दिएका रहेछौँ। तपाईँ हामी आफै मूल्याङ्कन गरौँ न, हामीले आफैले आफैलाई थुकौँ क्या पहिला। तपाईँ हामीले आफैले गल्ती गरेको हो यो कुरो। केही कुराहरू जानकारी पनि गराउनु पर्नेछ र कस्ता कस्ता मान्छेहरूले मलाई सहयोग पनि गरे होइन, र कहाँ कहाँ सहयोग भयो, कहाँ कहाँ असहयोग भयो र मलाई कसरी पक्रियो र कारण के हो। त्यति मात्रै होइन, मेरो अङ्गरक्षक मानलाई पनि लगेर यातना दियो, मेरो अङ्गरक्षकलाई। ल मैले त बोलेँ अरे, मेरो अङ्गरक्षकले के बोलेको थियो, उसलाई पनि यातना दियो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि आज यो बाढी पहिरोको यति कहर छ, देश यस्तो स्थितिमा डुबेको छ, यति स्थिति जर्जर छ, मान्छेहरू बिहान के खाउँ बेलुका के खाउँ, कसरी घर पुगौँ, कसरी आफन्तलाई भेटौँ, आफन्तलाई भेट्न जान पो पाइँदैन कि बाटामा जाँदा जाँदै गाडी पहिरोले किचेर पुरेर मार्छ कि मान्छे देखियो होइन। हवाईजहाजमा चढौँ, हवाईजहाज झर्छन्, हवाईजहाजको टिकट अहिले यति बेला छोइसक्न छैन। गरिबको जाने कहीँ भएन, गरिबको उपाय कहीँ छैन। म तपाईँहरूलाई अलिकति लान्छु, काठमाडौँ डुब्यो, सोसियल मिडियामा त आयो, तर त्यहाँभित्रको गम्भीर रहस्य, काठमाडौँ डुब्दै गर्दाको गम्भीर कुरा कसैले पनि ल्याएन। कसैले 2 लाख, कसैले 10 लाख, कसैले 50 लाख, कसैले करोड रुपियाँ साफ ब्याङ्कबाट धितो राखेर लोन लिएर सामान दोकानमा हालेको थियो। ती दोकान सबै पानीले डुबायो, मर्ने त मरेर गयो, अब बाँच्नेलाई ब्याङ्क र लघुवित्त सहकारीले छोड्दैन। यसको विषयमा सरकार बोल्दैन, यसको विषयमा सरकार बोलेन। सडकमा लासहरू दुर्गा प्रसाईलाई कुरेर बसेका छन्। एउटा लासको 5000 रुपियाँ बुझाउनु पर्छ, लास लावारिस भएर बसेका छ, बेवारिसे भएर बसेका छ, त्यो पनि दुर्गा प्रसाईलाई खोजिरहेछ। आज आम सडकमा मान्छेहरू दुर्गा प्रसाईकै विषयमा कुरो उठाइरहेछन्। दुर्गा प्रसाईले भनेको कुरा त ठिक रहेछ नि, दुर्गा प्रसाईले गरेको कुरा त ठिक रहेछ नि भनेर। जब अन्याय र अत्याचार बढ्छ पृथ्वीमा, भगवान कृष्णले के भनेको छ भने मेरो कुनै न कुनै रूपमा जन्म हुन्छ भनेर भनेको छ। यो मैले भनेको कुरा होइन, भगवान कृष्णले भनेको कुरा हो। त्यो श्लोक त मलाई आउँदैन, संस्कृतिमा छ। जब भगवानको जतिखेर भगवान कृष्ण त सत्य हुनुहुन्थ्यो, तपाईँहरू राम्ररी बुझ्नुहोस् है र बुझाउनुहोस्। भगवान कृष्ण सत्य हुनुहुन्थ्यो। भगवान कृष्ण जब जन्मिन थाल्नुभयो, जन्मिने बेलामा कंसले, कंस होइन मामा, कंसले देवकी र वासुदेवलाई लगेर जेलमा हाले। त्यो अस्ति मैले पनि बोलेको थिएँ, फेरि अस्ति बोलेको थिएँ, फेरि पनि बोल्दैछु। देवकी र वासुदेवलाई लगेर जेलमा हाले, तर पनि कृष्ण जन्मिँदै थिए। देवकीलाई प्रसव पीडा थियो, छटपटी थियो। त्यतिखेर लगेर सत्यलाई मार्नलाई, सत्यलाई निचर्नलाई, कृष्णलाई मार्नलाई कंसले जेलमा हाले। तर कृष्ण जन्मिँदै गर्दा जेल फुटे, नेल फुटे, कारागार तोडिए, हावा हुन्डरी आयो, भगवान कृष्णको जन्म भयो। भगवान कृष्णको जन्म हुनु भनेको सत्यको जन्म हुनु हो, न्यायको जन्म हुनु हो, अन्यायको लागि लड्ने व्यक्तिको जन्म हुनु हो। त्यस पछाडि हुँदै गइसकेपछि के भयो भन्दाखेरि कृष्ण बढ्दै गए, कृष्ण बढ्दै गइसकेपछि अब कृष्णलाई के गरेर मारौँ भनेर कंसले के गरे भन्दाखेरि एकजना पुतना नामकी सुन्दरी, पुतना नामकी सुन्दरीलाई प्रयोग गरेर दुध चुसाउने भए। दुध चुसाउँदाखेरि पुतना नामकी है सुन्दरी, बुझ्नुभयो कि यहाँ कहाँ कसरी युज गरेको छ? भगवान कृष्णलाई मार्नलाई कसरी युज गरियो भन्दाखेरि एउटा सुन्दरीको युज गरियो। त्यस पछाडि भगवान कृष्णले त्यो दुध चुसेको चुसै चुसेको चुसै चुसेको चुसै त्यो पुतना भन्ने सुन्दरीलाई मारे, किनभने त्यहाँ सत्य थियो। ठ्याक्कै आज देखाउनलाई हेर्नुहोस् है, यहाँ खोइ चस्मा ल्याउनु, 5/28 यो निवेदन दर्ता भएको छ, 5/28 हेर्नुहोस्, कानुन बमोजिम गर्नु भनेर प्रहरी नायब मिनी 2081 5 महिना 28मा श्री नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाइटी काठमाडौँ। हेर्नुहोस् है, सुन्नुहोस् है कुरो, दर्ता मिति 5 महिना 28 गते। दरखास्त वा सूचना दिने व्यक्तिको नाम थर ठेगाना टोलसहित फोन नम्बर ध्रुव सुवेदीको छोरा, जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 कोटेश्वर बस्ने, वर्ष 32 को रोशन सुवेदी, मोबाइल नम्बर यति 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 है। कानुन साइबर ब्युरो विद्युतीय कारबार एन 2063 को कसुर गर्ने व्यक्तिको ठेगाना झापा जिल्ला गौरादा गाविस वार्ड नम्बर 8 स्थायी बसोबास भई ऐजन जिल्ला शनिचरे गाविस वार्ड नम्बर 7 हुने वर्ष 53 को दुर्गा प्रसाई। बुझ्नुभयो कुरो? यो यसमा मैले कसुर के गरेको रहेछ भन्दाखेरि यहाँ हेर्नुहोस् है, फेरि सामाजिक कसुरसँग सम्बन्धित घटना विवरण सामाजिक सञ्जाल युट्युबमा च्यानलमा हुलाक संसार छ्या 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 छ्या। हे प्रधानमन्त्री, संसदमा तपाईँले जुन भाषा बोलेका छौ नि, तिमीले ठुक्क आफ्ना नेपाली सर्वहारा भूमिहीनको उत्पीडित वर्गलाई मारेर तिमीले तस्करहरूलाई पोस्दैछौ। यी तस्करहरू यिनीहरू जम्मै हेर्नुहोस्, यिनीहरूको अनुहार कस्तो छ भनेर मैले भनेको थियो। यो कुन विषयमा मैले बोलेको थियो भन्दाखेरि जतिखेर विद्युतको पैसा नेपाली जनतालाई मारेर मारवाडीलाई पोसिँदै थियो, तस्करहरूलाई पोसिँदै थियो, छि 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 थुक्क भनेर मैले भनेकै हो। तर त्यो कुरालाई ल्याएर जोडियो र यहाँ र यो गरियो र अनि त्यसको भोलिपल्ट साइबर 13 भनेर एउटा काल्पनिक विश्व सुन्दरी खडा गरियो। तपाईँहरूले बुझ्नुहोस्, विश्व सुन्दरी, संसारकी सबैभन्दा सुन्दरीलाई खडा गरियो यहाँ। अब अर्को नाम भन्यो भने त फेरि साइबरमा जाने होला, होइन? विश्व सुन्दरीलाई खडा गरेर अनि फेरि मुद्दा हालियो। मलाई लगिन्छ भित्र, यो के हो भनेर देखाइन्छ। त मैले एउटा कुरो प्रचण्ड केपी ओली र शेरबहादुर देउपालाई मुख छाडेँ भनेर यहाँ छ। त प्रचण्ड केपी ओली र शेरबहादुर देउपा जिउँदैछन् त उनीहरूले पो मुद्दा हाल्नुपर्ने त। मैले रोशन सुवेदी भन्नेको के बिगारेर दिएको थियो ल भन्नुहोस् त? न रोशन सुवेदीलाई चिन्छु न केही जान्दछु, त उसको मैले के गरिदिएको थिएँ र यस्तो मुद्दा लाग्यो मलाई? यस्तो मुद्दा किन लाग्यो मलाई? भनेपछि तपाईँहरूलाई म के भन्छु भने यो जब यो कुरा थाहा पाइसकेपछि एमाले भित्रकै मैले मान्नुपर्छ, म एकजना आमा समान हुनुहुन्छ राष्ट्रपति भइसकेको मान्छे विद्यादेवी भण्डारी, उहाँको पनि मलाई ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो। सुरेन्द्र पाण्डे, उहाँको पनि मलाई ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो दुर्गालाई भन्ने। चन्द्र भण्डारीको पनि ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो भन्ने। विभिन्न दल र संस्थाका मान्छेहरू, बुद्धिजीवी विज्ञहरूले बोल्नुभयो। तपाईँलाई म एउटा कुरा भन्छु, होइन तपाईँलाई मैले हिजो किन भनेको भने तपाईँहरू खालि आउनुहुन्छ इन्टरभ्यू दिन। मैले त्यतिखेर भनेँ नि, तपाईँलाई मैले दिएको इन्टरभ्यूले के काम गर त अहिलेसम्म? तपाईँहरूले लिएको इन्टरभ्यूले पनि काम गर्नु पऱ्यो नि त। खोइ त तपाईँहरूको इन्टरभ्यूले काम गरेको? विदेशीको विदेशी, भ्रष्ट गर्नेले भ्रष्ट गरेको गरेछ। तपाईँलाई दिएको इन्टरभ्यूले के गर त? किन दिउँ तपाईँलाई मैले इन्टरभ्यू पो भनेको त तपाईँलाई मैले त्यही भने होइन, हो कि होइन भन्नु न? मैले तपाईँलाई इन्टरभ्यू, तपाईँहरू इन्टरभ्यू लिन आउनुभएको थियो, मैले दिन्न भनेर भन्थेँ। र अर्को कुरो के छ भन्दाखेरि तपाईँको हिजोको कुरा के थियो भने तपाईँको मैले किन भनेको भन्दाखेरि घोचेको हो नेपाली जनतालाई, निस्क तिमीहरू, मैले मेरो लागि गरेको होइन। म अहिले यत्तिकै बस्ने भने नि यो गरिबको आवाज बोलिदिने मुख बन्द हुन्छ, बन्द हुन्छ। त्यसले गर्दाखेरि नि म त्यो कुराबाट त हेर्नुहोस्, त्यो आन्दोलनबाट गरिबको आवाज उठाउने कुराबाट म ब्याक हुन्न, तर तपाईँहरूलाई पनि झकझक्याएको। तपाईँहरू नि क्यामेरा मात्रै बोकेर हिँड्ने कि त क्यामेराले गरेकोले उपलब्धि हुन्छ? उपलब्धि हुनु पऱ्यो कि परेन? मेरो कुरा त्यो हो नि भाइ। तपाईँहरू लिने मान्छेको लिनुहोस्, इन्टरभ्यू लिनुहोस् न, सोध्नुहोस् न के हो यो भनेर। यो के हो? तपाईँहरूले, म भन्छु त मास्टरहरूलाई, यहाँ मसँग यति पिएचडी गरेको म प्रोफेसर भनेर आउँछन् होइन, म के भन्नु, तपाईँले कस्तो खालको शिक्षा दिनुभयो, तपाईँले पढाए मान्छे जम्मै विदेश गए त के प्रोफेसर भन्नु तपाईँलाई भनेर भन्छु म।